हाई दर्शकवृन्द, नमस्ते। म श्याम योन्जन तामाङ हजुरहरूलाई स्वागत गर्दछु श्याम जोजोज किचन युट्युब च्यानलमा। दर्शकवृन्द, सधैँ चाहिँ मैले फेरि पनि एउटा विशेष टपिक लिएर उपस्थित भएको छु। 5 स्टार होटेलको किचनमा दिनहुँ हामीले सयौँ केजी भेजिटेबल फ्रुट्सहरू युज गर्ने गर्दछ। त्यो भेजिटेबल्स फ्रुट्सहरू डाइरेक्ट हामीले मार्केटबाट अथवा कुनै पनि फार्मबाट लिएर आएको हुन्छ। त्यो डाइरेक्ट मार्केट फार्मबाट हामीले होटेलमा रिसिभ गरिसकेपछि कि यत्तिकै हामीले प्रयोग गर्न मिल्छ अथवा यसलाई वास गर्नुपर्छ? वास गर्नुपर्छ डेफिनेटली। वास कसरी गर्ने भन्ने कुरा आज हजुरलाई म भन्ने गर्छु है। जस्तै नर्मली हाम्रो घरमा त दुईचोटि तिनचोटि पानीले पखाल्यो, पुस्यो भने अनि त्यसपछि हामीले खायो, फाइन, त्यो भन्ने हाम्रो मेन्टालिटी छ नि त होइन। तर 5 स्टार होटलमा त्यस्तो हुँदैन। तपाईँले एउटा फुड ग्रेड अथवा चाहिँ खाना मिल्ने अथवा छुन मिल्ने किसिमको एउटा फुड ग्रेड भएको केमिकल हुन्छ। त्यो केमिकललाई प्रयोग गरेर हामीले धुनुपर्ने हुन्छ। त्यो केमिकलमा चाहिँ के हुन्छ भने एउटा क्लोरिन हुन्छ, त्यो क्लोरिनले पानीलाई शुद्धता बनाउँछ। हो, त्यो सफा पानीले मजाले धुनलाई हो। हो, त्यो क्लोरिन चाहिँ तपाईँको बजारमा यत्रतत्र पाउँछ, जुन चाहिँ भेजिटेबल वास गर्न मिल्ने, सर्फेसहरू सफा गर्न मिल्ने, त्यो चाहिँ फुड ग्रेडवाला है, फुड इन्डस्ट्रीमा प्रयोग हुनेवाला मात्रै पाउँछ। फेरि नर्मलवाला भयो भने चाहिँ तपाईँको त्यो चाहिँ अलिकति धेरै स्मेलहरू आउने, लिक्विड एकदम चाहिँ थिकनेस भएको हुन्छ, त्यसले चाहिँ अब हेल्थलाई असर गर्न सक्छ। तर यो फुड ग्रेडवाला चाहिँ कस्तो हुन्छ भने तपाईँले खाँदाखेरि छुँदाखेरि त्यसले असर गर्दैन। जस्तै त्यो केमिकल चाहिँ हरेक property wise different different use गर्न सक्छ। कसै कसैमा भेजी वास भन्ने पनि हुन्छ, इकोलिन भन्ने पनि हुन्छ होइन। जस्तै तपाईँको युज गर्ने केमिकलमा चाहिँ 50 ppm भन्ने हुन्छ होइन। त्यो केमिकल चाहिँ तपाईँको कस्तो हुन्छ भने एउटा सोडियम हाइपोक्लोराइड 50 ppm वाला सोलुसन हुन्छ, त्यो बट्टाको नामहरू चाहिँ अब त्यो त डिफ्रेन्ट मार्केटमा जस्तो पनि पाइहाल्छ भेजिटेबल्स वास गर्नको लागि भनेपछि त्यो किसिमको चाहिँ हामीले युज गर्नुपर्छ। भेजिटेबल वास गर्दा चाहिँ तपाईँको सुरुमा मार्केटबाट आउँछ, हामीले रिसिभ गर्छौँ। रिसिभ गरेपछि त्यसलाई चाहिँ त्यसको माटो अथवा त्यसको ड्राई आइटम्स कुहिएको हरेक त्यो उनीहरू चाहिँ हामीले छुट्याउनुपर्छ, सफा र बिग्रिएको पार्ट्स। बिग्रिएको पार्ट्सलाई सिधै स्ट्रेट अवे हामीले डस्टबिनमा फाल्ने हो, सफा भएकोले चाहिँ हामी धुने हो अनि युज गर्ने हो। धुने कसरी भन्दाखेरि त्यो सफा छुट्याइहाल्यो, छुट्याइसकेपछि हामीले प्रपरली जस्तै 5 स्टार होटलमा ठुलो ठुलो सिङ्क हुन्छ नि त, बेसन, त्यो सिङ्कभित्र चाहिँ धुने हो। सिङ्क चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा नर्मल पानीवालाको सिङ्क हुन्छ, एउटामा चाहिँ केमिकलवालाको सिङ्क हुन्छ। नर्मल पानीमा चाहिँ हामीले त्यो छुट्याएको भेजिटेबललाई 2 देखि 3 पटक मजाले वास गर्नु पऱ्यो, राइट? त्यो वास गरिसकेपछि अबदेखि केमिकलको पालो आयो। केमिकलको वालाको सिङ्कमा चाहिँ तपाईँले 10 लिटर पानीमा 10 mg चाहिँ त्यो हामीले त्यो लिक्विड हाल्नु पऱ्यो, क्लोरिनवाला लिक्विड। तब चाहिँ के हुन्छ, जस्तै त्यो क्लोरिनवाला लिक्विड हालेपछि हामीले त्यो लिक्विडभित्र त्यो धोएको पखालेको रिन्स गरेको भेजिटेबललाई हामीले 3 देखि 5 मिनट अथवा हार्ड स्किन छ भने 5 देखि 10 मिनटसम्म त्यसलाई डुबाएर राख्ने पानीभित्र हो। 5 देखि 10 मिनटसम्म डुबाएर राखेपछि निकालेर फेरि पनि हामीले सफा पानीमा 2 देखि 3 चोटि मजाले पखाल्ने। पखालिसकेपछि तपाईँको भेजिटेबल मजाले हामीले खानालाई योग्य हुन्छ गाइस। त्यसपछि पखालिसकेपछि त हामीले ड्राई गर्ने अथवा सफा गर्ने, त्यसलाई अनि त्यसपछि स्टोर गर्ने, फ्रिजमा चिलरमा मजाले युज गर्न मिल्छ है। तर हामीले ड्राई चाहिँ के अरे मजाले पखाल्नु पर्यो। बुझ्नुभयो होला होइन? केमिकल युज गर्ने, केमिकलभित्र 10 मिनट डिप गर्ने, 5 देखि 10 मिनट, 10 मिनट डिप गरेपछि फेरि 2 देखि 3 पटक सफा पानीले अथवा शुद्ध पानीले हामीले त्यसलाई पखाल्ने। पखालिसकेपछि मात्रै हामीले ड्राई गर्ने, त्यसलाई हामीले स्टोर गर्न सकिन्छ। स्टोर गरेर राखेको चिज अथवा डाइरेक्ट हामीले कन्ज्युम गर्न सके। दर्शकवृन्द, आजको भिडियो यति नै भयो। होपफुल्ली हजुरहरूलाई यो भिडियो मनपर्छ होला, ताकि युजफुल हुनसक्छ। भेजिटेबल कसरी वास गर्दो रहेछ, भोलि हामीले कुनै पनि प्रपर्टीमा डाइरेक्ट हामीले स्ट्यान्डर्ड फलो गर्ने प्रपर्टीमा गएर काम गर्नु पर्यो भने यो भेजिटेबल वास गर भन्दाखेरि हामीसँग बेसिक नलेज भयो भने कोही मान्छेको अगाडि मैले केही पनि जानेको छैन, बुझेको छैन, सुनेको पनि छैन। घरमा त हामीले नर्मली यसरी 2-3 पटक धोइसकेपछि युज गर्ने गर्छ होइन।
होइन? अब त्यस्तो होइन रहेछ भन्ने चाहिँ नहोस्। तपाईँहरूले यो जानकारी पाइसकेपछि होइन, होटल रेस्टुरेन्टमा चाहिँ केमिकल हालेर, जुन चाहिँ फुड ग्रेड खान योग्य केमिकल हालेर वास गर्ने गर्दछ भन्ने बुझ्नुहोला। Thanks for watching. फेरि पनि अर्को भिडियोमा हजुरहरूलाई भेट्ने बाचा गर्दै म श्याम योन्जन तामाङ बिदा हुन चाहन्छु। Bye bye, take care.